New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली road, Kalimpong.
Doctor Grams Homes कालेबुङमा 11औं श्रेणीको अन्तर्वार्ताबारे सूचना। डाक्टर ग्राम्स होम्स कालेबुङमा शैक्षिक सत्र 2025 अन्तर्गत 11औं श्रेणीमा भर्नाका निम्ति विभिन्न विषयको अन्तर्वार्ता तालिका यस प्रकार रहेको छ। विज्ञान विषयको अन्तर्वार्ता 2 अनि 3 अप्रेलका दिन हुनेछ। मानविकी विषयको अन्तर्वार्ता 4 अप्रेलका दिन हुनेछ। यस्तै प्रकारले 5 अप्रेलका दिन वाणिज्य विषयको अन्तर्वार्ता हुनेछ। लगभग 3.5 वर्षपछि गोर्खाहरूको लम्बित मुद्दाहरूलाई लिएर दिल्लीमा आज फेरि तेस्रो वार्ता सम्पन्न भयो। वार्तामा पश्चिम बङ्गाल सरकारको पक्षबाट कुनै प्रतिनिधि उपस्थित नभए तापनि भारत सरकारको गृह राज्यमन्त्री, गृह सचिव स्तरका अधिकृतहरूको उपस्थितिमा उक्त सभा सम्पन्न भएको थियो। गोर्खाहरूको एजेन्डालाई लिएर बीजेपी सरकारमा यो तेस्रो बैठक थियो। दार्जिलिङका सांसद राजु विष्टको अगुवाईमा गएको गोर्खा स्टेक होल्डरहरूको टिममा दार्जिलिङका विधायक निरज जिम्बा, कालचिनीका विधायक विशाल लामा, गोजमुमो सुप्रिमो विमल गुरुङ, बीजेपी दार्जिलिङका अध्यक्ष प्रोफेसर कल्याण देवान लगायत बितेका 2021मा सम्पन्न दोस्रो बैठकका अन्य सरिक दलका प्रतिनिधिहरू सबै उपस्थित रहेका थिए। महत्त्वपूर्ण कुरो के छ भने 2 तारिक भनी तोकिएको बैठक एक दिन ढिला गरेर 3 तारिक गरिए तापनि पहाड, तराई अनि डुवर्सका सबै गोर्खाल्यान्ड स्टेक होल्डर नेतृत्वहरूले केन्द्र सरकारद्वारा आयोजित उक्त बैठकमा एकजुटता देखाएका छन्। साथै सबैले एउटै सुरमा बोले कि गोर्खाहरूलाई चाहिएको भनेको एकमात्र चाहना गोर्खाल्यान्ड अर्थात् छुट्टै राज्य अथवा त्यही हाँचको व्यवस्था हो भनेर स्पष्ट बताइदिए। टोलीको यस प्रस्तावलाई केन्द्रीय प्रतिनिधिहरूले गहनपूर्वक सुनेपछि त्यसउपर उचित अनि सकारात्मक कारवाही गरिने आश्वासन दिएका छन्। बैठकमा उपस्थित एक घटक सदस्य दार्जिलिङका विधायक निरज जिम्बासित गोर्खा च्यानलले यसबारेमा टेलिफोनिक बातचित गरेको छ। बातचितको यो अडियो क्लिपिङ अब तपाईहरू समक्ष प्रस्तुत छ। हजुर जिम्बा साहब नमस्कार, म रतन गुरुङ कालिम्पोङबाट।
नमस्कार। ए हजुर रतनजी, नमस्ते, भन्नुहोस्।
बैठक सक्यो होला है?
बैठक सकियो।
ए अलिकति ब्रिफ गरिदिनुहोस् न आजको बैठकको के कस्तो भयो र रिप्रेजेन्टेसनहरू कहाँ कहाँबाट भएको थियो, माने कुन कुन उयो स्टेक होल्डरहरूको नामहरू यता अलिकति बताइदिनुहोस् न अलिकति।
ज्यू। यो फोनिक हुँदैछ?
अलिकति। हजुर यो हुँदैछ हजुर।
ओके, यो हाम्रो आजको 3 अप्रेल 2025 को यो एउटा महत्व अनि ऐतिहासिक यो बीजेपी सरकारको बादमा यो तेस्रो ट्राइपार्टाइट डायलग है भएर सम्पन्न भएको थियो।
हजुर हजुर
र ट्राइपार्टाइट डायलग भन्न मिलेन, कारण यसमा राज्य सरकारको तर्फबाट चिफ सेक्रेटरीको अनुपस्थिति थियो।
हजुर ए
बिहानसम्म उहाँ आउँछु भनेर कन्फर्मेसन भएको थिएछ, तर केही कारणवश, जसको अब कारण त हामीलाई थाहा छैन, त्यो त युनियन होम मिनिस्टरलाई थाहा होला, उहाँ आउनु सकेन।
हजुर
र तर भए पनि हाम्रो मिनिस्टर अफ स्टेट भन्छ, राज्य मन्त्री, मिनिस्ट्री अफ होम अफेयर्सको नित्यानन्द राईको अध्यक्षतामा आज यो एउटा एकदमै महत्त्वपूर्ण गुरुत्वपूर्ण मिटिङ दिल्लीको नर्थ ब्लकमा रुम नम्बर 19 मा सम्पन्न भयो।
हजुर हजुर
यसमा केन्द्र गृह राज्य मन्त्री नित्यानन्द राई सँगसँगै युनियन होम सेक्रेटरी भन्छ गोविन्द मोहनजी, सिक्किम क्याडरका आइएएस अफिसर, आरजेआईको तर्फबाट Mrityunjay Kumar Narayanan, T Maite joint secretary ministry of tribal affairs, ministry of home अफेयर्सबाटै director general awards र सेन्टर स्टेट रिलेसनका जोइन्ट सेक्रेटरी उहाँहरू उपस्थित थिए।
हजुर ए हजुर
र अब हाम्रो तर्फबाट अब तपाईँलाई जानकारी भएकै कुरो हो, राजु विष्ट अनि दुईजना विधायक जसमा म लगायत कालचिनी डुवर्सका प्रतिनिधित्व गर्दै डुवर्सका हाम्रा कालचिनी एमएलए विशाल लामाजी, जीएनएलएफ पार्टीका र एनडिए एलायन्सका पार्टनर मोहन घिसिङजी, गोरा मोमो अध्यक्ष विमल गुरुङज्यू अनि उहाँका जेनरल सेक्रेटरी रोशन गिरीजी, जीएनएलएफकै हाम्रा senior leader ex MLA NB छेत्रीज्यू, गोरा निमो अध्यक्ष दवा पाखरिनजी, सुमिति मूर्ति मोर्चाका अध्यक्ष हाम्रा विकास राईज्यू अनि सँगसँगै बीजेपीका हिल प्रेसिडेन्ट कल्याण देवानजीको उपस्थिति थियो।
हजुर। हजुर।
र एकदमै यो गुरुत्वपूर्ण र महत्त्वपूर्ण बैठक भएको छ, किनभने 3.5 वर्ष बाद यो डायलग प्रोसेस युनियन होम मिनिस्ट्रीकोबाट इनिसिएट भएको under the special order, direction and intervention of the Union Home Minister Amit Shah himself. यो डायलग हुनु अगाडि पनि कतिवटा अनअफिसियल, अनौपचारिक तर बहुतै महत्त्वपूर्ण वार्ताहरू जीएनएलएफ प्रेसिडेन्ट, गोजामो प्रेसिडेन्ट, विधायकहरूसँग चर्चा परिचर्चा भइरहेको कुरो हो।
हजुर।
आज त्यो संज्ञान युनियन होम मिनिस्ट्रीबाट पनि स्पष्ट रूपमा बताइदियो कि 3.5 वर्ष लागे तापनि यस्तो होइन कि मिटिङ हुँदा नै गोर्खाहरूको समस्या समाधान हेतु हामीले चर्चा गर्छौँ, गम्भीरतासँग लिन्छौँ, यस्तो होइन। 3.5 वर्षको अन्तरालमा पनि धेरै कामहरू हामीले गरेका छौँ है, जो सार्वजनिक रूपमा नआए तापनि भित्रभित्र उनीहरूले क्यान्डल सिन्स वेमा डिस्क्रिटली यो कामहरू गरिरहेको छ र धेरै प्रोग्रेस भएको छ। अब आउँदो दिनहरूमा यो डायलग प्रोसेस चाहिँ डेलिबरेसनमा जान्छ।
राइट।
अब यसको ढाँचा बनिनु थाल्यो, कुन प्रकारको कुन स्वरूपको हुन्छ। र यो एउटा क्रोनिक बिमारी भएर गयो। हेर्नुहोस्, 100 वर्षभन्दा पुरानो माग आजसम्म किन नहुनु सक्ने? हामीभन्दा ढिलो झारखण्डीले न्याय पायो, हामीभन्दा ढिलो बोडोले न्याय पायो, हामीभन्दा ढिलो लद्दाखीले न्याय पायो। हाम्रोबाट सिक्नेहरू अन्य अन्य जाति समूह र सबले न्याय पाउँदा हामी चाहिँ पछाडि पछाडि सरेको जरेको छौँ। र अब चाहिँ अब हामीले यो क्यान्सरस भयो, जति पनि राजनीतिमा जति ढिलाइ गर्यो, जति ढिलो गर्यो, त्यो क्यान्सर जस्तो स्टेज 4 काट्ला जस्तो हुनाले अब यसको एन्टिडोट चाहिँ के छ दिल्लीमा?
राइट। हजुर।
किनभने हामी हाम्रो जमिन गुमाएर जाँदैछौँ, हाम्रो जाति अल्पसङ्ख्यक, भाषामाथि इन्क्रोचमेन्ट, बङ्गाल सरकारको अब यो हाम्रो एउटा कोलोनी भएर हामीलाई एथनिक क्लिन्जिङ कुन प्रकारले गोर्खालाई निमाट्यान्न बनाउने, यसको त इमिडिएट ट्रिटमेन्ट पर्यो। साह्रै भए पनि अब केमोथेरापी लिनु पर्यो भने पनि अब हामी लिने पक्षमा छौँ, किनभने इमिडिएट जातिलाई बचाउनु छ। र यही सन्दर्भमा हामीले भन्ने भन्दा पनि ज्यादा हामीले बुझ्ने केन्द्र सरकारको मनसा चाहिँ के छ, दिल्लीले केन्द्र सरकारको लागि के सोचेको छ। जब बङ्गाल हाम्रो चियान भइसकेपछि त चियानमा त केही पाउने होइन, तर जसले गोर्खाल्यान्ड हाम्रो बिहान हो, गोर्खाको सपना मेरो सपना भनेर बखान गर्नुभएको थियो, उल्लेख गर्नुभएको थियो, आज मेरो वक्तव्यमा मैले त्यही भने, अब मोदीजीको सपना पुरा गर्ने समय आएको छ, गोर्खालाई न्याय दिने सपना आएको छ र तपाईँहरूको न्याय चाहिँ के हो गोर्खाको लागि, यो अब हामीले तपाईँहरूकोबाट जान्नुपर्छ। हाम्रो त सुन्नुभयो, हाम्रो त सुभाष घिसिङको पालादेखि लिएर अन्तमा जब हामी डेलिगेसनमा जाँदैछौँ, हाम्रो त एउटै एजेन्डा हो, हाम्रो एउटै माग हो, हामीले गोर्खाल्यान्डै भन्छौँ। तर तपाईँहरूले के दिनु सक्नुहुन्छ, के दिने त?
हजुर।
गोर्खालाई संवैधानिक मान्यता, संवैधानिक अधिकार, हाम्रो जग्गा चाहिँ छ कि छैन संविधानमा? हामीलाई जसरी तपाईँले बङ्गालीलाई अटाउनु भयो, मराठीलाई अटाउनु भयो, तामिललाई अटाउनु भयो, पन्जाबीलाई अटाउनु भयो, गोर्खालाई चाहिँ कहाँ अटाउने र सुहाउँदो अटाउने? र इमिडिएट यो क्यान्सरस भएर गयो, एकदमै सेन्सिटिभ भोलाटाइल रिजनमा छ। यो चुनावी एक्सर्साइज होइन, यो 26लाई हेरेर गरेको होइन, तर नेसनल सेक्युरिटी र इन्ट्रेस्टमा, किनभने जियो पोलिटिक्स जुन प्रकारले बदलिँदै आउँदैछ बङ्गलादेशमा, नेपालमा है, कतिवटा तत्त्वहरू पसेको छ यो नर्थ इस्टमा।
हजुर।
यो चिकन नेक एरियालाई चाहिँ कसरी सुरक्षा गर्ने, जहाँ जहाँ गोर्खाहरू डिप्लोइड छ, जहाँ जहाँ गोर्खाहरू छ त्यहाँ त देश सुरक्षित छ।
र गोर्खालाई चाहिँ के तपाईँहरूको न्याय पस्किने अब हाम्रो समय आएको छ भन्दा उहाँले भनेको छ अब चाँडोभन्दा चाँडो होम मिनिस्ट्रीको मिनिस्टर अमित शाहको लेभलमा बसेर अब डेलिभरेसनको तर्फ हामी काम गर्नेछौँ। र हामी एक स्वरमा एकबद्धतामा हामीले आफ्नो मागहरू राखेको छौँ।
राइट।
हरेक विषयवस्तुमा इन्ट्रिकेटली हरेक विषयवस्तुमा हाम्रो चलफल भएको छ, हरेक विषयवस्तुमा संज्ञान लिएको छ, सबै कुरामा थ्रेड बेयर डिस्कसन भन्छ, हरेक चिज इन्ट्रिकेटली एक एक पोइन्टमा एक एक शब्दमा लगभग 1.5 घन्टाभन्दा ज्यादाको मिटिङ भएको थियो।
हजुर।
सबैले आफ्नो कुरा राख्ने मौका पाए। राजु विष्टले अब एउटा राम्रो अधिवक्ताको रूपमा, एउटा राजनीतिक अभियन्ता अधिवक्ताको रूपमा उहाँले हाम्रो केस राम्रो प्रेजेन्ट गर्नुभयो होम मिनिस्ट्रीमा। हामीले थपनीहरू गऱ्यौँ सबैले, होइन, सबैले गर्दाखेरि एकदमै राम्रो भएको छ। अब केही न केही फलदायक, केही न केही फ्रुटफुल, अहिलेको मिटिङलाई फ्रुटफुल भन्नु सक्दैन, अहिलेको मिटिङलाई प्रोडक्टिभ भन्नु सकिन्छ। वे अहेड हो, बाटो खोलियो, वार्ता बनियो र सबैभन्दा राम्रो मैले एटेन्ड गरेको 4-5वटा मिटिङमा चाहिँ सबैभन्दा प्रोडक्टिभ मिटिङ चाहिँ यही भएको जस्तो म अनुभूति गर्छु।
राइट। यो एउटा डर यहाँ माने एउटा डर जस्तो चाहिँ भइरहेको थियो, एउटा एप्रिहेन्सन मानिसहरूमा भइरहेको थियो कि अब यहाँनिर अब स्टेक होल्डर विभिन्न है तह र तब्काका छन्, विभिन्न विचारधाराका छन् र जब वार्तामा अब आफ्ना कुराहरू राख्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको कुराहरू भनौँ न आफ्नो आफ्नो जुन सबमिसन छ त्यो सबमिसनमा डिफरेन्सेस आउँछ होला है भन्ने एउटा भइरहेको थियो।
ज्यू, हजुर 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 हजुर, छैन, uniform no uniform admission submission छ।
त्यस हजुर।
किनभने 3 तारिकभन्दा अगाडि नै हामीले मिटिङ गरिसकेका थियौँ राजु विष्टकोजीको घरमा र हाम्रो सबैको पहिला एक्सर्साइज भएको थियो र हाम्रो सबै एकै स्वरमा एउटै आवाजमा common agenda, common issue, common voice, common demand.
ए अच्छा, ए अच्छा, प्री एक्सर्साइज भएको थियो तपाईँको है? हजुर।
कि दिल्लीले के दिन, दिल्ली त्यही त, दिल्लीले के, त्यही त दिल्ली।
त्यो चाहिँ के हो माने मूल एजेन्डा चाहिँ के राख्नु भएको थियो?
अब हाम्रो माग त तपाईँलाई थाहा छ होइन, आज जसलाई लग्यो भने पनि दार्जिलिङबाट पहाडबाट जसैलाई लग्यो भने पनि दिल्लीमा पुगेर, चाहे त्यो जिटिए चलाउने साथीहरू होस्, चाहे त्यो अन्य दलको झन्डा समात्ने पार्टी होस्, चाहे सोसल एक्टिभिस्टै किन नहोस्, चाहे जोसुकै होस्, दिल्लीमा गयो भने त उनीहरूले गोर्खाल्यान्डै भन्छ, we want गोर्खाल्यान्डै भन्छ।
अच्छा। हजुर। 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 हजुर।
तर दिल्लीले दिनु सक्ने के छ त? गोर्खाल्यान्ड त सुभाष घिसिङको समयदेखि लिएर हुनसक्छ त्योभन्दा पनि अगाडिदेखि गोर्खाल्यान्ड नाम नभए तापनि, गोर्खाल्यान्ड एडमिनिस्ट्रेटिभ नभए तापनि, अरू गोर्खा त्यो स्वायत्त शासन भने तापनि, जे नाम दिए पनि त्यो त छुट्टै राज्य नै थियो नि त मागहरू।
हजुर। हजुर।
तर योपालि चाहिँ हामीले दिल्लीलाई सोध्यो तपाईँले के दिनु सक्नुहुन्छ, किनभने क्यान्सर भन्दा फोर्थ स्टेज फिफ्थ स्टेज काट्नु आँटिसक्यो गोर्खाल्यान्ड भन्दा भन्दा है।
हजुर। हजुर।
दिल्लीले कहिले अमृत दिने र त्यो अमृत खाएर चाहिँ अब हामी अब सबैलाई सुविधै चाहिन्छ, केमोथेरापी साह्रो हो, केमोथेरापी लाउनु पर्यो नि होइन, केमोथेरापी किनभने यहाँ त तपाईँले थाहा छ त बङ्गालको अतिक्रमण, बङ्गालको शोषण, बङ्गालको उयोले गर्दा हामी के भइसकेको छौँ।
हजुर। हजुर।
र यसै कारण अब चाँडोभन्दा चाँडो यो एउटा पोलिटिकल सोल्युसनमा जानुपर्छ जो संवैधानिक हुन्छ, जसले जातीय सुरक्षा गरेको हुन्छ, 11 जात गोष्ठीलाई मान्यता दिएको हुन्छ, जमिन भूभागको सुरक्षा हुनुपर्छ।
राइट।
यो सबै लिएर केही न केही एउटा राम्रो चिज अब हामीले लिनु सक्नुपर्छ। त्यो केमोथेरापीको एनिक्डोट भयो भने पनि अलिकति बिजायो भने त्यो थाप्नु पनि हामी रेडी हुनुपर्छ।
राइट। त्यो मन्त्रीको प्रतिक्रिया कस्तो थियो सर?
मन्त्री एकदम पोजिटिभ। हामीले आफ्नो सम्भाषण राख्दा एउटा निर्धारित समयमा नसक्दा पनि उहाँले अझै तपाईँहरू बोल्नुहोस्, दिल खोलेर जानुहोस्, तपाईँहरूले कन्टिन्यू गर्नुहोस्, बार बार यस्तो मौका आउँदैन, तपाईँहरूले संक्षिप्तमा होइन वृत्तान्त रूपमै राख्नुहोस्, म तपाईँहरूको लागि यहाँ समय छ, तपाईँहरूले एक दिन तपाईँहरूको डिले भयो भए पनि तपाईँहरूको लागि म मेरो मिटिङ भए तापनि म तपाईँहरूको मिटिङ सुनेरै तपाईँहरूको बात सुनेर नै जान्छु भनेर एकदम मन्त्रीजी एकदम पोजिटिभ हुनु भएको थियो।
हजुर। हजुर।
किनभने उहाँलाई एकदम पुरै होम मिनिस्टर साहबको ब्रिफिङ थियो। होम मिनिस्टर साहब अब जब बस्नुहुन्छ चाँडोभन्दा चाँडो, अब अफिसियल हुन्छ नन अफिसियल, अब यो त अफिसियल लेभलमा त अब डेलिबरेसन हुन्छ, केही न केही सुनाउँछ।
हजुर। राइट। अब माने फर्दरको जुन चाहिँ अब यो डेलिबरेसनको उयसमा आउँछ है, यो चाहिँ डेलिबरेसन तपाईँले भन्नु जुन हुँदैछ यो चाहिँ के हो, आर्गुमेन्टको माने स्टेज हो त्यो?
हजुर, होइन, आर्गुमेन्टको स्टेज तुर्यो, आर्गुमेन्टको स्टेज अब तुर्यो मोटामोटी।
अच्छा।
आर्गुमेन्ट त होइन, आर्गुमेन्ट त अब उहाँले कुनै प्रपोजल लागेपछि त्यसमा अब है त्यो छलफल हुन्छ हाम्रो।
हजुर।
अब उहाँले प्रपोजल दिने समय आएको छ। हाम्रो कुरा सुनेर अब प्रपोजल के छ, गभर्मेन्ट अफ इन्डियाले के सोचेको छ हाम्रो लागि, त्यसमा अब हामीले रुचाउने छ कि छैन, होइन?
हजुर हजुर हजुर, एउटा कुरो बताइदिनुहोस् हजुर जिम्बाज्यू, आजको मिटिङमा है ट्राइपार्टाइट भनिए तापनि है, तर पनि अब बङ्गालको पक्षबाट, राज्य सरकारको पक्षबाट अब कुनै पनि प्रतिनिधि त्यहाँ उपस्थित थिएनन्।
हजुर हजुर हजुर,
यो बङ्गाल पक्षको कुनै प्रतिनिधि उपस्थित नहुँदाखेरि यो बैठकको औचित्यमाथि केही आँच आउँदैन सर?
आउँदैन, किन आउँछ?
हजुर
होइन, बङ्गालले वकओभर दिएको जस्तो डरायो होला। अब बङ्गाल डराएको, बङ्गाल त अब जिटिएको रिभ्यू मिटिङ भए त बङ्गाल उफ्रेर आउने थियो, उता नबोलाइ आउने थियो।
हजुर
जिटिएको रिभ्यू मिटिङ भए चाहिँ उनीहरू नबोलाइ उफ्रिँदै आउने थियो। अब यो त जिटिएको मिटिङ त होइन, जिटिएलाई बढोत्तरी गर्ने त होइन।
हजुर, तपाईँले जित राइट, जितेको कुरा हजुर
यो त अब उनीहरूलाई अब नकारात्मक असर हुन्छ भनेर उनीहरू नआएको हो।
राइट, तपाईँले जित हजुर
अब कोर्टमा पनि समय दिन्छ नि त, एउटा पार्टीलाई 3 खेपसम्म आउने समय दिन्छ।
दिन्छ हजुर।
3 खेप नआएपछि उनीहरूले यो पार्टी इन्ट्रेस्टेड छैन भनेर अब सेन्ट्रलकोमा चाहिँ त्यो पावर छ युनिल्याटरल डिसिसन लिने, बुझ्नु भएन?
अच्छा हजुर
सेन्ट्रलकोमा युनिल्याटरल एकतर्फीय निर्णय लिने, किन मौका दिएको हो होइन?
हजुर हजुर
दुई दुईचोटि मौका दिँदा उनीहरू उपस्थिति नहुँदा अब केन्द्रले बङ्गाल सिरियस छैन रहेछ होइन भनेपछि उनीहरूले युनिल्याटरल डिसिसन सुनाउनु सक्छ।
हजुर
तर एउटा फेडरल पोलिटी हो, अब होम मिनिस्टरले मौका दिएको पनि हो।
हजुर
फेरि पनि होम मिनिस्टरले भन्नुभएको छ त्यो एक्सर्साइज गर्नु, उहाँहरूको अफिसर्सहरूलाई, होम सेक्रेटरीहरूलाई, सिएस डिभिजनका सेक्रेटरी, जोइन्ट सेक्रेटरीहरूलाई आदेश दिनुभएको छ बङ्गालसँग छिटोभन्दा छिटो कम्युनिकेट गर्नु भनेर।
हजुर राइट। एउटा त विशेष गरी पहाडको सत्तारूढ दलको पनि काहीँ कुना माने कन्तुरबाट भनौँ है, एउटा आवाज एउटा निस्किएको थियो बिचमा कि यो मिटिङमा चाहिँ हामीलाई पनि बोलाइनुपर्छ, विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो पहाडको सत्तारूढ दल हो है, र उहाँहरूको त्यो तब्काबाट पनि एउटा रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने एउटा हेक्का आएको थियो हगि।
हजुर हजुर, हेक्का त आइरहन्छ, दुई तिनजना मान्छेले बोल्दा त्यसलाई हेक्का भन्दैन।
हजुर
जिटिए एउटा व्यवस्था हो, एउटा प्रशासन, एउटा एडमिनिस्ट्रेटिभ बडी हो।
हजुर
उनीहरूले अगर त्यस्तो केही गर्छ भने, उनीहरूले त्यस्तो केही गर्छ भने त त्यो त उयो हुनु पर्यो नि, उनीहरूले त अफिसियल कम्युनिकेसन गर्नुभयो नि त।
हजुर हजुर
उनीहरूको प्रिन्सिपल सेक्रेटरीले या जिटिएफ एक्जिक्युटिभले त्यो त सेन्टरलाई लेख्नु पर्यो नि त, हामीलाई पनि इन्भाइट गरेर जाओस्।
हजुर
तर उनीहरू अब बङ्गाल, उनीहरूको रिप्रेजेन्टेसन चाहिँ बङ्गालको तर्फबाट भइहाल्ने थियो नि त।
राइट
बङ्गालकै भाषा त उहाँहरूले बोल्छ होइन, उहाँहरू त बङ्गालको इसारा बिना त केही पनि त गर्नु सक्दैन होइन।
हजुर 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 हजुर
बङ्गालको इसारा बिना उनीहरू, किनभने त्यो बङ्गालकै व्यवस्था हो, यसै कारण उनीहरूलाई पनि साह्रो छ।
हजुर
बिचराहरूको मनसा त होला बोलाइदिएको भए जाने थियो, गएर फेरि उनीहरूले होइन गोर्खाहरूको पक्षमै बोल्छ, त्यहाँ गएर उनीहरूले सुसाइड गर्दैन है, गर्दैन गर्दैन, यिनीहरू गोर्खा हो नि त, उनीहरू पनि गोर्खा हो।
हजुर सुसाइड गोल गर्दैन हजुर। अन्त्य हजुर, अन्त्यमा जिम्बाज्यू यति एउटा कुरा बताइदिनुहोस्, हामी बिचमा रहेको है, पहाडवासीमा रहेको एउटा जुन यो राजनैतिक इतिहासको आधारहरूलाई हामी उयो गर्दाखेरि है, एकपल्ट फेरि फर्केर हेर्दाखेरि गोरामुमको माने श्री सुभाष घिसिङको अगुवाईमा जब हामीले उयो गऱ्यौँ है, आन्दोलन गऱ्यौँ, सबै कुरो गऱ्यौँ है, यो त्यति बेला हामीले अब गोर्खाल्यान्ड भन्ने नै एउटा सुन हामी जहिले पनि जान्छौँ, हामीलाई सुनै चाहिन्छ है, त्यो पनि 24 क्यारेटको सुन चाहिन्छ भनेर हामी केन्द्रमा हामी भन्छौँ।
त्यो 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 हजुर हजुर हजुर
तर केन्द्रले लटपट्याएर के गरेर घरि चाँदीको कुरा गर्छन्, घरि पित्तलको, घरि फलामको कुरा गर्छन्। उहाँहरूले त फलामबाट सुरु गर्छ, होइन तिमीलाई फलाम नै लैजाऊ न, त्यसले नै काम चल्छ त भन्ने टाइपको उहाँहरूको कुरा हुन्छ। त्यो हुँदाखेरि तपाईँको यसलाई लजिकली त अलिक बुझ्नुहोस् ल काइन्डली।
हजुर
यो 86को आन्दोलन पछि हामीलाई सुन मागेको थियौँ, हामीले राज्यको रूपमा सुन मागेको थियौँ, तर हामीलाई पित्तल दियो है, पित्तल या ताँबा दियो, तर दिनु त त्यो दिएकै हो।
हजुर हजुर हजुर
तर जब 2007को आन्दोलनपछि जुन 2011मा चुक्ति भयो, त्यति बेला हामीले त्यो सुनकै निम्ति अथवा गोर्खाल्यान्डकै निम्ति अडिग बस्यौँ, तर त्यो सुन जस्तै देखिने तर रोलगोल दिएर पठायो जिटिएको नाम हगि।
त्यो त्यो
यो चाहिँ एउटा बार्गेनिङको जुन हुँदैछ, हामी सुन माग्छौँ तर उनीहरूले फलाम लैजा भन्छ, लास्टमा गएर त्यो पित्तलसम्म उनीहरूले दिँदैछ आयो हो।
हजुर
लास्टमा गएर त तपाईँको यो 2007को आन्दोलनमा त उनीहरूले रोलगोल दिएर पठायो, जुन रोलगोल त अब त्यो त अब त्यो फ्यान्सी मात्रै हो, त्यो केही पनि होइन त्यो है, त्यसको त धातुमा गन्ती पनि आउँदैन है।
हजुर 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 हजुर।
अन्त भनिसकेपछि हाम्रो जति पनि स्टेक होल्डरहरू छन् है, जति पनि तपाईँहरू जति पनि छन् है, उहाँहरूको एउटा will power चाहिँ कतिसम्म छ कि हामी सुन्नै ल्याउन सक्छौँ कुनै दिन, अथवा राज्य नै हामी पाउन सक्छौँ केन्द्रबाट?
होइन, हाम्रो स्टेक होल्डरले त सुन त होइन, हिरा मोती नै दियोस् भन्छ नि।
है, हिरै दियोस् भन्छ नि, अब कुमिउरै दियोस् भन्छ नि।
हजुर हजुर। त्यो कहाँसम्म चाहिँ हामी सम्झौता गर्नु सक्छौँ होला सर?
हामी अब अहिलेको परिस्थितिमा सुन चाँदी हिरा मोती होइन, पहाडलाई पोलिटिकल क्यान्सर लागेको छ, जो चाहिँ फोर्थ स्टेज पनि काट्नु आँटेको छ, अनट्रिटेबल स्टेज भन्छ।
हजुर हजुर
फोर्थ स्टेजसम्म ट्रिटेबल हुन्छ, फोर्थ स्टेज कार्सिनोमा भएपछि चाहिँ त्यो ट्रिटेबल होइन।
हजुर
संसारको कुनै पनि वैद्यले, संसारको कुनै पनि चिकित्सालयमा कुनै पनि क्वालिफाइड डक्टरले बचाउन सक्दैन।
हजुर
बङ्गालले क्यान्सर फैलाइसकेको छ, जात जातमा क्यान्सर, भाषाको अतिक्रमणमा क्यान्सर, हाम्रो भूभागमा है 30% भनेर 5 डेसिमल भनेर यो छिन्न भिन्न गर्ने, हामीलाई चोक्टा र लाम्टामा बाँड्ने प्रयास गर्दैछ।
हजुर
अहिले कार्सिनोमालाई थाम्नुका लागि रेडिएसन केमोथेरापी गर्नु बहुत जरुरी छ।
हजुर
अलिकति दुखदायक हुन्छ, अलिकति पीडादायक हुन्छ। ल्यान्ड बचाउनु हो भने जाति बचाउनुपर्छ, जाति बचाउनु हो भने भूमि बचाउनुपर्छ है। साहित्य, कल्चर, भाषा, ल्याङ्ग्वेज सब चिज हेरेर चाहिँ अहिले इमिडिएट चाहिँ के चाहिन्छ? नभए गोर्खा पनि रहँदैन, गोर्खाल्यान्डमा गोर्खा पनि रहँदैन। गोर्खाल्यान्डमा गोर्खै रहेन भने, तपाईँको भूमि नै रहेन भने के रहने?
हजुर
कहाँ गोर्खाल्यान्ड माग्ने? नेपालमा माग्ने, बङ्गलादेशमा माग्ने, भुटानमा माग्ने, पाकिस्तानमा माग्ने? र गोर्खा चाहिँ बाँच्नुपर्छ।
हजुर
र गोर्खाको भूभाग, गोर्खाको संस्कृति, गोर्खाको भाषा, ट्राइबल मान्यता, यो सबलाई बचाउनु हो भने चाहिँ अब दिल्लीले दिएको एनिक्डोट, क्यान्सर डोजको एनिक्डोट हामीले लिनुपर्छ।
हजुर।
अलिकति दुख्छ, अलिकति अप्ठ्यारो पर्छ, केसहरू झर्ला, त्यो लिनु हामीले स्वीकार गर्नुपर्छ। बुझ्नु भएन?
राइट
त्यसलाई नै लिडरसिप भन्छ।
राइट।
लिडरसिप भनेको सजिलो कुरा सुन चाँदी हिरा मोतीमा खाली गर्ने होइन। महादेव जस्तो विष पिउनु पनि रेडी हुनुपर्छ।
हजुर
जातिको लागि, धर्मको संरक्षणको लागि यीशु क्रिस्ट जस्तो क्रुसमा पनि चढ्नु सक्नुपर्छ। भगवान हो त क्रुसमा चढ्ने जरुरत थिएन त, थियो र?
हजुर हजुर
भगवानलाई क्रुसमा चढ्ने के जरुरत थियो?
हजुर
पापीको उन्मुक्तिको लागि क्रुसमा चढ्थ्यो। महादेव हो त विष खाने जरुरत थिएन त, अमृत खाली खानु पर्थ्यो त।
हजुर।
लिडरसिप भनेको त्यो हो, क्रुसमा चढ्नु सक्ने, विष खानु सक्नुपर्ने, तर संसारलाई बचाउनु सक्ने, मानिसलाई बचाउनु सक्ने, जातिलाई बचाउनु सक्ने। आज पहाडलाई त्यही नेताको दरकार छ, सुभाष घिसिङ जस्तो नेताको जरुरत छ, जसले जातिको लागि विष खाओस् तर जाति बचाओस्। यही उपेक्षा जनताले नेताकोबाट गर्नुपर्छ र त्यस्तै नेताले सत्य जनता पाउँछ र जनताको लागि हामी तत्पर छौँ, हामी तयारी छौँ।
र नेक्स्ट मिटिङको कुनै मितिहरूको कुनै तय?
मियाद आउँछ, चाँडै आउँछ। म डेट टोक्नु चाहदिनँ, म वान फाइन मर्निङ भन्नु चाहदिनँ, म तपाईँलाई हेडलाइन्स र ब्रेकिङ दिनु चाहदिनँ, ताकि अर्कोमा खै तपाईँको यो, खै तपाईँको डेट भन्ने म त्यही भन्नु चाहदिनँ।
हजुर हजुर हजुर
तर एकदमै पोजिटिभ भएको छ, एकदमै राम्रो भएको छ।
हजुर हजुर
राजु विष्टको अगुवाईमा र सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमीहरूको नेतृत्वमा हामीले जाति बचाउने, माटो बचाउने है, दार्जिलिङ पहाडको गरिमा फर्काउने, यो पहाडमा गोर्खालाई बचाउने अभियानको सुरुवात भएको छ, पोजिटिभ भएको छ।
हजुर
र दिल्ली हाम्रो आमा हो भने आमाले अब हामीलाई कस्तो दुध खुवाउने, गाईको दुध खुवाउँछ कि भेडाको खुवाउँछ कि भैँसीको खुवाउँछ कि आफ्नै खुवाउँछ कि हेर्नुपर्छ नि त।
राइट। हजुर हजुर।
त्यसको उपेक्षामा छौँ।
खुसी लाग्यो त माने तपाईँहरू जति पनि स्टेक होल्डरहरू छ है, तपाईँहरूले सांसदको अगुवाईमा है, उहाँको नेतृत्वमा तपाईँहरूले प्री एक्सर्साइज पनि गर्नुभएछ।
ज्यू ज्यू ज्यू,
माने यहाँ जुन प्रकारको फिल्डमा हुन्छ नि बाजाबाज टाइपको हुन्छ, त्यस्तो त भएन सर है यसपालि?
thank you. ज्यू ज्यू, भएन भएन, हुँदैन पनि।
हजुर।
अब भयो भने हामी आफै टुक्रिन्छौँ होइन।
राइट।
हामी मिलेको जस्तो गर्छौँ बाज्नुको निम्ति, उनीहरू बाजेको जस्तो मिल्नुको निम्ति। हामीहरू योपालि फिल्डमा बाजाबाज गऱ्यौँ भने दिल्लीको टेबलमा चाहिँ हामी मिलेकै हुन्छौँ।
राइट, हुन्छ। बहुत बहुत धन्यवाद है जिम्बा साहब, बहुत बहुत धन्यवाद।
Thank you, thank you, thank you sir.
हुन्छ हुन्छ, thank you.
रतनजी धन्यवाद।